ल हेर, आज फेरि कतिमा टेबल नम्बर 3 मा हेरौँ है त। ल ब्ल्याङ्कमा जाऊ अनि यहाँ के गर, नाम दियो मजाले, के नाम दियो? टेबल 3 गाइदिएँ मैले। यसलाई कहाँ सेभ गर्ने? डेस्कटपमा लगेर सेभ गर मजाले। ल अनि क्रिएट गर। अब यसैमा के गर, टेबल नम्बर 1 मा गएर माउसको राइट क्लिक गरिदेऊ, डिजाइन भ्यू गर, अनि यसको नाम के लेख, इफ कन्डिसनवाला टेबल गर्ने अब यहाँ है। अब यहाँ राख एउटा एसएन अटो नम्बर हुन्छ, नेममा के हुन्छ, टेक्स्ट हुन्छ, अनि एड्रेसमा के हुन्छ, टेक्स्ट हुन्छ, पोस्टमा के हुन्छ, टेक्स्ट हुन्छ, स्यालेरीमा के हुन्छ, नम्बर हुन्छ, बोनसमा के हुन्छ, नम्बर हुन्छ, ट्याक्समा के हुन्छ, नम्बर हुन्छ, टोटलमा के हुन्छ, नम्बर हुन्छ। यही बनाउने हेर। भनेपछि के भयो, एसएनमा अटो नम्बर, नेममा टेक्स्ट, एड्रेसमा टेक्स्ट, पोस्टमा टेक्स्ट, स्यालेरीमा पनि के नम्बर, बोनसमा पनि के नम्बर, अनि ट्याक्समा पनि नम्बर, टोटल पनि नम्बर भयो। त्यहाँ भयो। यसलाई सेभ गर, अनि के गर, क्लोज गर। अब फेरि के गर, यही टेबललाई राइट क्लिक गर, ओपन गर, भर मजाले यहाँ गरे नेम के मानौँ नेम भरे PRATIKSHA प्रतीक्षा एन्टर। ल प्रतीक्षा रोका मगर, ल रोका भयो। ल एड्रेस मानौँ रोल्पा भयो इक्जाम्पल, पोस्ट डक्टर भयो। ल
स्यालेरी 1 लाख।
युसी डक्टर भयो। ल स्यालेरी कति भयो, 1 लाखै मानिदियो। ल 1 10 100 हजार 10 हजार लाख 10 लाख 1 लाख भयो। ल बोनस आउँछ पछि है। त्यसपछि के भयो, विपना, यिनी ल टिचर भयो नि। ल यिनी पनि रोल्पाको भयो अरे। विपना के हो तिमी, विपना के हो, केसी, विपना केसी, विपना केसी बनाएर के गरौँ यहाँ, विपना केसी कहाँको भयो, यिनी पनि रोल्पाको भयो इक्जाम्पल। ल उनी चाहिँ के हुन् रे, इन्जिनियर भयो। ल होइन र, ल उनको कति छ अरे इक्जाम्पल, ल 85,000 तलब छ ल मानौँ। ल भयो। दुईमा छ अरे के सुनिता केसी। ल सुनिता केसी भनेको नाम आयो यसमा। ल
साइन्टिस्ट।
उनी चाहिँ कहाँको हुन् रे, रुकुमको भयो इक्जाम्पल। ल SCIENTIST scientist भयो।
साइन्टिस्ट।
ल उनले कति 1,50,000 कमाउँछन् ल मानौँ होइन र। अब आइदियो फेरि पुन्टी। ल पुन्टी के हो रे, ल बुढा भयो, पुन्टी बुढा। ल अनि पुन्टी बुढा चाहिँ कहाँको भए, ल दाङको भयो इक्जाम्पल। ल उनी चाहिँ के हुन् रे,
म
टिचर भयो। ल उनले कति खान्छन्, 25,000 खान्छन् ल भनौँ।
40,000।
त्यसपछि चिम्सी, ए हुन्छ चिम्सी। ल चिम्सी के भन्छ, चिम्सी घरती। ल चिम्सी घरती भयो। ल उनी कहाँको भए, ल मानव रोल्पाको भए। उनी के हुन् रे,
यिनी के अरे ब्याङ्क म्यानेजर।
ल पियोन भयो यिनी। ल यिनी 10,000 खान्छन्। ल हुन्छ। ल सबको नाम लेख्नु फेरि भोलि मन दुखालान्। तिलक डाँगी, उनी कहाँको भए, मानौँ पाल्पाको भयो। ल उनी चाहिँ के हुन् रे, म्यानेजर। उनले के गरे र उनले खान्छन् 35,000 रुपियाँ खान्छन्। ल अब आयो फेरि एसएनएम सनम सुनार, यिनी पनि कहाँको भयो इक्जाम्पल? ल उनी चाहिँ कहाँको? डोल्पाको भयो। ल अब भन पोस्ट के हुन्छ, के के हुन्छ अब पोस्ट?
अब अर्को नर्स।
NURSE nurse,
होइन सर, आर्टिस्टले दिन्छ नि त।
आर्टिस्ट।
अँ हजुर।
अनि ठिक छ ल, आर्टिस्ट हुन्छ ल। नर्स पनि खान्छन् ल, 20,000 खायो ल। नर्सको तलब हुन्न धेरै हुन्छ होइन, नर्सको तलब हुन्न के र 15-20 हजार खाएर बस्छ बिचरा। ल यो भयो र अब हामी के गर्ने हो? बोनस निकाल्ने हो, ट्याक्स निकाल्ने हो, टोटल निकाल्ने हो यहाँनिर। अब बोनस कसरी निकाल्ने, ट्याक्स कसरी निकाल्ने भने पहिला हामी कहाँ जानु पर्यो? फर्मुला लानु पर्यो पहिला। हेर यहाँ आएर यसलाई पनि सेभ गर, यसलाई पनि क्लोज गर, control S save, control W close, हो कि होइन? अनि फेरि क्रिएटमा जाऊ, क्युरी डिजाइनमा जाऊ, यसलाई यहाँ एड गर, यसलाई क्लोज गर, यसलाई एउटा क्लिक गर, कन्ट्रोल ए गर, सब सेलेक्ट हुन्छ, ट्याक्क टानेर के गरिदेऊ, फिल्ममा हालेर बसालिदेऊ। अब बोनस निकाल्नु पऱ्यो हेर यहाँ, बोनस त त्यत्तिकै निकाल्नु भएन, हो कि होइन? तिमीको यहाँ एसएमपछि तल if condition आउँछ नि, यो तिमीको टेबलको नाम देखाइदिए है। हिजो कसले ओ आन्थ्यो, यो जिरो कहाँ भन्नु र, आफै जिरो नै ओ कहाँ भन्ने र यो आउँछ यहाँ, यो तलको नाम जे नाम टेबलमा राखेको छ त्यो नाम देखाउने यहाँनिर। अब हेर यहाँ म बोनसको लागि बनाउँछु तिमीलाई है। थोरै हामीलाई के दिएको छ यहाँ, कन्डिसन दिएको छ हेर। बोनसको लागि चाहिँ bonus will give 35% of basic salary if his salary is less than or equal to कति छ, 15,000 भन्ने दिएको छ हेर। उसलाई चाहिँ 35% बोनस दिने उसले पाउने स्यालेरीको, तर कुन अवस्थामा दिने भन्यो भने उसको स्यालेरी कति 15,000 भन्दा तल अथवा 15,000सम्म बराबरको छ भने उसले पाउने स्यालेरीलाई कति पर्सेन्ट, 35% बोनस दिने भन्यो भने अब यसलाई लगाउनु पर्यो। हामीले बुझेकै छ, जहाँनिर यो कमा छ नि, कमा यहाँ पनि कमा छ, यहाँ पनि कमा छ, हेर छ छैन, यो कमाबाट इफ सुरु भएको छ नि, हो यो इफ सुरु भएकोबाट, यो इफ सुरु भएकोदेखि अन्तिमसम्मलाई फर्स्ट कन्डिसन मान्ने, त्योदेखि अगाडि बेला के मान्ने हो, सेकेन्ड कन्डिसन मान्ने। यहाँ पनि के छ यहाँनिर इफ सुरु भयो भने यहाँदेखि यहाँसम्म यसलाई मान्ने फर्स्ट कन्डिसन, यसलाई मान्ने सेकेन्ड कन्डिसन। फर्स्ट भनेको पहिला आउँछ, सेकेन्ड भनेको के आउँछ, पछि आउँछ। यसलाई म पहिला आउँछ फर्मुला पहिला हेरेँ यहाँ गरेँ के गर्नु पर्यो, Is to हान्नै पर्यो, के हान्नु पर्यो, Is to पहिला हान्नै पर्यो, हो कि होइन? Is to हानिसकेपछि के गर्नु पर्यो, IF if छ, हामी के राख्ने हो एक्सिसमा, IIF if AD के उसले पाउने स्यालेरी कति छ भने is less than, उसले पाउने स्यालेरी भनेको यो his is or भन्ने शब्द छ नि टुहरू, यो ग्रामेटिकल मिलाएर खासमा, त्यही भएर उसले पाउने, कसले पाउने, उसले पाउने स्यालेरी कति छ, less than or equal to भनेको less than or equal to कति छ भने 15,000सम्मको छ भने यसलाई यहाँ सक्यो सकेन, सक्यो भने फर्स्ट कन्डिसन सक्यो। फर्स्ट र सेकेन्डलाई किन जोडेको छ, कमाले, यहाँ पनि कमा हानिदियो छ भने के गर्नु पर्यो, बोनस दिनु पर्यो। कति पर्सेन्ट, 35% केलाई दिनु पर्यो, उसले पाउने स्यालेरीलाई कति पर्सेन्ट, 35% भनेपछि उसले पाउने त्यही केलाई स्यालेरीलाई कति पर्सेन्ट इन्टु 35% हान्ने, के हान्ने हो, डिभाइड बाई 100ले के गर्छ, पर्सेन्ट हान्ने भन्छ। ल हेर अब उसको स्यालेरी 15,000 भन्दा तल अथवा बराबरको छ भने पो उसले चाहिँ के पाउने भयो, 35% बोनस पाउने भयो। यदि 15,000 भन्दा माथि भएपछि के पाउनु पर्यो, केही पाउनु भएन, जिरो पाउनु पर्यो। त्यो के राख्यो यहाँनिर, कमा जिरो हानिदियो अनि ब्राकेट बन्द गर्ने। हो यही कुरा यहाँ हान्नु पर्यो हामीले। यहाँ के गर्ने, बोनसमा गएर ल हेर अब सरी के गरेँ यहाँ, is to if AD के उसको स्यालेरी कति छ भने Less than or equal to कति 15,000 भन्दा तल बराबर छ भने उसलाई के गर्नु पर्यो, उसले पाउने स्यालेरीको कति पर्सेन्ट इन्टु 35 डिभाइड 100 गर्नु पर्यो। अरूलाई के गर्नु पर्यो, कमा जिरो। अब यहाँ हेरे है, यो कमा जिरो गरे के हुन्छ नगरे के हुन्छ भन्छौ भने यता हेर है, यदि कमा जिरो राखेन भने ब्राकेट बन्द गरेर मैले हुन त केही हुन्न, मिस्टेक केही हुन्न। हेर यसलाई मैले ओके पनि गरिदिन्छु, यसलाई मैले रन पनि गरेँ, तर यहाँ जसको 15,000देखि माथि छ उसको यहाँ खाली आउँछ क्या। र यो खाली ठाउँमा के गर्नु छ भने यो खालीमा गएर म के गर्नु छ, जिरो देखाउँछु भने यहाँ के गर्ने, कमा जिरो हान्ने हो है। ल अहिलेलाई के गरिदेऊ, सेभ गर, किनकि हामीले के गर्नुपर्छ, बोनस आइसके ट्याक्स निकाल्नुपर्छ, त्यसको लागि अर्को नयाँ क्युरी लिनु पर्दैन। हेर हिजो को कोले यहाँ क्युरी 1 2 3 4 5 लिएर ल्याएको थियो र त्यो घर गएर पैसा ल्याएन होइन र। त्यो के गर्ने हो, यो क्युरीलाई पहिला सेभ गऱ्यो भने अटोमेटिक यहीँ आउँछ फर्मुला है। यसलाई कन्ट्रोल एस गरिदियो, यसको नाम के लेख, if CONDITION condition राख ल, को इफ कन्डिसनको के मान, RESUL result मानिदिउँ। यसलाई ओके गर, ट्याक्कै इफ कन्डिसनको रिजल्ट आउँछ, सेभ क्लोज हो कि भएन। अब यहीँ मलाई फर्मुला बनाउनु छ, एडिट गर्नु छ भने के गर, यहीँ गरेँ यसैमा इफ कन्डिसनको रिजल्टमा जाऊ, राइट क्लिक गर, डिजाइन भ्यू गर, अनि यहाँ के गर, यसलाई अझ यहाँ गएर के गरिदेऊ, पछाडि कमा जिरो हानिदियो। यहाँ गरे यहाँ के गर्नु पर्यो, कमा जिरो हान। अब यसलाई ओके गर, रन गर्दै जिरो आयो होइन सबमा। यदि यहाँदेखि के हुन्थ्यो भने यदि यिनी प्रतीक्षा भन्ने मान्छेले यहाँदेखि गएर कति 10,000 खान्थ्यो भने के आउँछ, यो 35% 3500 पायो, 10,000को 35% होइन र। यही कुरा आउँछ भने अब यो ट्याक्समा हेर, अब यहाँ ट्याक्स कसरी निकाल्ने भने यसलाई पनि मैले सेभ एन्ड क्लोज गरेँ। अब जाऊ हेर ट्याक्समा, ट्याक्स पनि के छ यहाँनिर, tax will pay 25% of basic salary and bonus. उसले पाउने स्यालेरी र उसले पाउने बोनसलाई कति पर्सेन्ट, 25% ट्याक्स काटिदिने भन्यो हेर। तर कुन के सबैको काट्ने भन्छ हेर, त्यो त के छ यहाँनिर कन्डिसनले भन्छ यदि ऊ मान्छे कहाँको भने दाङको मान्छे हो भने, जस्तो यहाँ दाङकै अफिस छ भने दाङमा बस्ने मान्छेलाई त के हुन्छ, कोठा भाडा तिर्नु पर्दैन, किनेर खानु पर्दैन, प्रत्येक सामान अर्को डिस्काउन्ट दियो भने अरूभन्दा त भाडामा बस्ने भन्दा त अर्को उसलाई त फाइदा हुन्छ नि। यो भाडामा बस्ने मान्छे भने उसको कर नकाट्ने, जो आफ्नै घर छ उसको कर काट्ने भन्छ नि। यदि ऊ दाङको हो भने कर काटिदिने, होइन नकाट्ने भने जस्तो यहीँ के गर, यहाँ पनि के गर्नु पर्यो, यस्तो यदि हो कि होइन, यदि he is from Dang भन्यो, he is from भन्ने शब्दले केलाई इन्डिकेट गर्छ, एड्रेसलाई। उसको एडिआरएस एड्रेस चाहिँ है, उसको एड्रेस चाहिँ के छ भने उसको एड्रेस चाहिँ इक्वल टु दिएर के गर, डबल इन्भर्ट भएर के गर, यहाँनिर दाङको मान्छे हो भने कमा उसले पाउने स्यालेरी र बोनस छ छैन, दुईटा छ यहाँ कन्डिसन, दुईवटा कन्डिसन छ भने ब्राकेट फेरि सुरु गरिदेऊ, उसले पाउने स्यालेरी प्लस उसले पाउने बोनस, कुरो बुझ्यो नि, उसले पाउने स्यालेरी प्लस उसले पाउने बोनस। एकछिन ब्राकेट यहीँ बन्द गर, यसले यहाँ काम गर्छ भने ट्राई गरौँ। छ भने उसले स्यालेरी बोनसलाई कति पर्सेन्ट इन्टु 25% गर्नु पऱ्यो। एकछिनलाई नसार है, यहाँ यो ब्राकेट यहाँनिर हुन्छ कि यहाँ पछाडि आउँछ, यो अलि यहाँ हेरौँला है। डिभाइड 100 गर, अरूलाई कमा जिरो गरिदेऊ, ब्राकेट यहाँ बन्द गरिदेऊ। अब ट्राई गरौँ है, यो यहाँ हुन्छ हुन्न, मलाई लाग्छ ब्राकेट पछाडि दुईटी ब्राकेट पछाडि हुन्छ जस्तो लाग्छ र तिमी ट्राई गरौँ। के छ भने यस्तो इफ यदि उसको के एड्रेस कहाँ छ भने दाङ छ भने के गर्नु पर्यो, दाङ छ भने उसले पाउने स्यालेरी प्लस उसले पाउने केलाई बोनसलाई जोडेर, एकछिन यो ट्राई गरौँ है, जोडेर उसलाई के गर्नु पर्यो 25% के काट्नु पर्यो, उसको चाहिँ ट्याक्स काट्नु पर्यो, अरूलाई कमा जिरो काट्नु ल।
एकछिन यो ट्राई गरेर मिल्छ मिल्ने हेरौँ। ओके गरौँ, रन गर, मिल्यो, मिल्न आयो नि। ल मिल्यो भने यही हो फर्मुला, ठिक छ। ल यसलाई सार, मिल्यो भने यही हो फर्मुला। न त भने के हुन्छ भनेपछि कहिलेकाहीँ मिल्न भने यो ब्राकेटलाई हामी यहाँ पछाडि यहाँ राख्नुपर्छ क्या र यहाँ बल्ल मिल्न आउँछ है। ल यतिसम्म गरेँ मैले, यही हो हेर भने अब के गर्नु छ, टोटल यहाँ हाम्रो कन्डिसन दिएको छैन, दिएको छ र टोटलमा गएर के गर्नु पर्यो, इस्टु हानिसकेपछि यो त हामीलाई सबै थाहा छ, इस्टु हानिसकेपछि के गर्नु पर्यो, स्यालेरी प्लस बोनस माइनस के ट्याक्स गरिदेऊ, ट्याक्क यही कुरा काट्ने, salary plus bonus minus tax. कुरो बुझ्यो? बुझ्यो बुझेन? यसलाई राख यहाँ गरी। अब यो पनि भइसक्यो, यसलाई पनि कन्ट्रोल एफ कन्ट्रोल डब्लु गर। अब टोटलमा जाऊ, अब यहाँ गएर के गरिदियो, टोटलमा गएर के गर्नु पर्यो, Salary plus bonus minus salary plus bonus minus के छ ट्याक्स गरिदेऊ, अनि ब्राकेट बन्द गरिदेऊ, अनि हेर ट्राई गरेर।
स्मल ब्राकेट गर्दैन।
राखेन स्मल ब्राकेट त, स्मल ब्राकेट त त्यो कन्डिसन वाइजमा जानुपर्छ, अहिले यहाँ नराखिएर है। Salary plus bonus minus tax okay गर, रन गर, ट्याक्क आउँछ यी। आयो कि आएन?
राख्नु पनि के हुन्छ नि त?
ब्राकेट राख्दैन, मिलेन ब्राकेट राख्नु त हो र, त्यो राख्यो भने राखेर दियो भने के गर्ने, म त दिन्न, खासमा कन्डिसनमा ब्राकेट राख्दैन।
स्मल ब्राकेट आन्सर आयो अरे।
ल यहाँ जस्तो यहाँ सुनिता केसीको के भइदियो, दाङ भइदियो, उसले पनि पाउँछ यहाँनिर ट्याक्कै। काट्यो काटेन, यो काट्नु पऱ्यो क्या यहाँनिर। जस्तो यहाँ हेर नै, अब मैले साथमा के गरेँ, ल मेरै नाम लेखेँ मैले इक्जाम्पल, ल राख्यो, ल मेरो घर कहाँ भइदियो, रोल्पा भयो इक्जाम्पल। ल म पनि के भइदियो रे, टिचर भइदियो। ल मेरो स्यालेरी भऱ्यो, ल 10,000 कुरा गरेँ इक्जाम्पल, ल 10,000 राख्यो भने यो 10,000 राख्ने बित्तिकै उसले अब अटोमेटिक झ्याम्मै भनिदिइहाल्छ कि ट्याक्कै डाइरेक्ट के हो कस्तो प्याट्टा आउँछ कि। हामी लेख्नु पऱ्यो र बोनस पाउने कि नै, ट्याक्स काट्ने कि नै, टोटल कति पनि ट्याक्कै देखाइदिइहाल्छ कि। बुझ्नुभयो कि भएन? हो, यसरी चाहिँ हामी के गर्न सकिन्छ, एउटा चाहिँ इफ कन्डिसनको प्रयोग गरेर इत्यादि कार्यकाज गर्न सकिन्छ भनेर हामीलाई कतिमा टेबल नम्बर 3 मा भन्छ। केही गाह्रो केही पिरो छ?